श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको, नारायण भगवानको, भक्त र भगवानको, आज की आनन्दको जय जय भन्ने भक्तहरूको, श्रीमन्नारायण भगवानको, श्रीमन्नारायण भगवानको, श्रीमन्नारायण भगवानको जय जय भन्ने भक्तहरूको जय होस्। ल, हामी आज यो कुन ठाउँ भन्छ यसलाई? नागार्जुन नगरपालिका वडा नम्बर 7 नारायण नारायण रामकोट स्थित पवित्र बद्रीधाम मा आइपुगेका छौँ। आज प्राण प्रतिष्ठा एवं अनुष्ठान कार्यक्रममा पाल्नुहुने अतिथिलाई भनेर यहाँ एउटा गेटमा लेखेको छ। हाम्रो दिनबन्धु गुरुले हामीलाई निमन्त्रण गरे अनुसार हामी आज उमा महेश्वर मन्दिर, त्यसै गरी कार्यविनायक गणेश मन्दिर र नखुडोल स्थित बालकुमार देवी मन्दिर संयुक्त रूपमा 3 गाडी हामी यहाँ आइपुगेका छौँ। 3 गाडी भक्तहरू यहाँ उपस्थित भएका छौँ। बडा रमाइलो ठाउँ रहेछ, अत्यन्तै रमणीय क्षेत्र रहेछ, ऐतिहासिक क्षेत्र रहेछ। र यस क्षेत्रमा आज चाहिँ यो विशेष अनुष्ठानात्मक कार्यक्रम भावनाले हामी आइपुगेका छौँ। र पनि फेरि आएपछि पनि आउँदाखेरि पनि बडा आनन्द हुने, बडा सबैलाई एउटा प्रफुल्लता मिल्ने क्षेत्र रहेछ। सबैको जय होस्, सबैको कल्याण होस्। नारायण हजुर सबैलाई, सबैजनालाई नारायण है, नारायण नारायण जय होस् हजुरको, सबैको जय होस्, सबैको कल्याण होस्। नारायण जय होस् दाजु, जय होस्, जय होस्।
जय होस्। नमस्ते भाइ।
नमस्ते हजुर, नमस्ते।
ओम सं सं हंस श्याम बद्रिनारायण मूर्तौ गणपति सूर्य गत गरुड हंस अस्यां मूर्तौ घ्राणपाणि पायुपस्थानानि। ओम आहे तिलकश्चन प्राणाः य प्राणाः। अब चक्षुर्मिलनम सुवर्ण शलाकाले चक्षु खोल्ने। अब ओम चक्षु खोल्ने। अब ओम चित्रं देवानां उदगादनीतं चक्षुर्मितस्य वरुणस्याग्नेः आप्राप्यावह
जय हो। हाम्रो पत्रकारज्यूहरू डेलिभरी
स्थितः प्राणाः य प्राणाः। ओम मा मनो ज्योतिर्जुगता माचिष बृहस्पतिर्जन्यमिमन्तरो त्वरितान्यकोशमिमं दधातु विश्वे देवा। वस्त्र भयो।
समादरणीय भक्तजनहरू, एकैछिन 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 है। भगवानको श्री विग्रह अब सबैले
ओम संवत्सराय नमः, संवत्सराय नमः। ओम ऋतुभ्यो कामभ्यो होरात्रेभ्यो नास्तिषु। ओम क्षणाय नमः, गताय नमः। ओम पापाय नमः, कालाय नमः, पशु। ओम कृतयुगाय नमः, मुखे। एकछिन हल्ला शान्तिपूर्वक दर्शन। ओम त्रेतायुगाय नमः हृदये। ओम द्वापराय नमः नितम्बे। ओम कलियुगाय नमः पायोः। ओम कृतयुगाय नमः मुखे। ओम चतुर्शमन्वन्तरेभ्यो नमः बाहोः। पराय नमः, परार्धाय नमः जङ्घयोः। ओम महाकल्पाय नमः शरीरे। ओम उदयाय नमः। ओम दक्षिणाय नमः पादयोः। ओम विभूषणभ्यो नमः सर्वाङ्गुलीषु। ओम ब्राह्मणाय नमः मुखे। ओम क्षत्रियाय नमः बाहोः। ओम वैश्याय नमः ओम शूद्राय नमः पादयोः। ओम शङ्करेभ्यो नमः पादाग्रे। ओम अनुलोमजेभ्यो नमः सर्वाङ्ग सन्धिषु। ओम गोभ्यो नमः मुखे। अजाभ्यो नमः। ओम आविगाभ्यो नमः हस्तयोः। ओम ग्रामवसुभ्यो नमः। आरण्यवसुभ्यो नमः ऊर्ध्वोः। ओम मेघेभ्यो नमः केशेषु। ओम अप्रेभ्यो नमः रोमसु। ओम नदीभ्यो नमः सर्वगातेषु। शिरदेखि पाउसम्म पाउदेखि शिरसम्म है। ओम समुद्रेभ्यो नमः कुक्षिदेशे दक्षिण भुजे। ओम धनुर्वेदाय नमः वाम भुजे। ओम योगसागरेभ्यो नमः हृदये। ओम नीतिसागरेभ्यो नमः पादयोः। ओम दशतन्त्राय नमः ओष्ठयोः। शिरसाय नमः केशेषु। रुद्राय नमः ललाटे। नमः अभ्योः। ओम नारदाय नमः दक्षिणकुक्षौ। ओम अनन्तादिभ्यो नमः वामकुक्षौ। ओम वरुणाय नमः हस्तयोः। वामनाय नमः मुखे। ओम परशुरामाय नमः मुखे। ओम अश्वमेधाय नमः मुखे। हरिहराय नमः ललाटे। वासुदेवाय नमः मुखे। गोसुराय नमः हृदये।
तुलादानको निम्ति एकजना बुबा आइरहनु भएको छ, उहाँलाई समन्वय गरिदिनु हुन मैले अनुरोध गरेँ।
ओम ब्रह्मणे नमः शिखायां। ध्रुवाय
भीमचन्द पोखरेल जहाँ भए
भगवान बद्रीनारायणको समुद्घाटन अथवा हामीले आज प्राण प्रतिष्ठा कर्म समाप्त गरेका छौँ। अब भगवान बद्रीनारायणलाई हामीले प्रत्यक्ष रूपमा उहाँको मुहारबिन्द हामीले देख्न सक्नेछौँ र दिनभर दर्शनको क्रम चलिरहनेछ।
पुलकित भएको छ, रोमाञ्चित भएको छ अनि उल्लासमय ढङ्गबाट अहिलेसम्म झन्डै 8 दिन
भोलि पर्सि अब यहाँहरू दर्शन गर्न सक्नुहुनेछ।
ओम खड्गाय नमः शिरसि, शार्ङ्गाय नमः मस्तके,
भयो। 8 दिनसम्म कुनै विघ्न बाधापूर्वक
अब केही समय हामी मन्दिरको
किरीटाय नमः कण्ठे,
प्रतिष्ठा सम्पन्न भएको
भित्र
हलाय नमः महाभुजे,
छ। यस
प्रयास
चक्राय नमः
कार्यमा साथ दिनुभएका
नगर्नु होला यहाँहरूले।
आदि
अब
संयोजकज्यू लगायत
कपाले।
हामी
ओम
समस्त टिम
भित्र चाहिँ
खड्गाय नमः नेत्रे।
समादरणीय भक्त स्वदेश
षोडशोपचारले भगवान
ओम गदाय
विदेशका भक्तजन यहाँ
बद्रीनारायणको पूजा गर्दैछौँ। त्यो
नमः।
जस्तो मिडियाकर्मी
ओम पद्माय नमः
पूजाका लागि यहाँहरूले
सबैलाई हार्दिक
नेत्रयोः।
गेटबाट चाहिँ
अपेक्षा
अयं अयं शिव।
मुख्यद्वारबाट कृपया खाली गरिदिनु हुनेछ। स्वयंसेवक साथीहरूले पनि एकदमै सहयोग गरिदिनु होला।
ओम मध्ये शक्तये
सबैको जय होस्। म हार्दिक
हामी भित्र वैदिक
दण्डाय नमः दशभुजे,
कृतज्ञता व्यक्त गर्छु।
विधिद्वारा
खड्गाय नमः
नेपालमा 4 धाम मध्ये एक धाम निर्माण भएर भगवानको प्राण
षोडशोपचारले भगवानको पूजा अर्चना गर्छौँ। त्यसपछि हामी
ओम
प्रतिष्ठा
दिनभर हामी भगवानको
अंकुशाय
सम्पन्न भएर
सेवाका लागि, भगवानको
ओम
औपचारिक दर्शन आजबाट
दर्शनका लागि
त्रिशूलाय नमः
सुरु भएको छ।
यहाँहरूलाई
जानोः, ध्रुवाय
त्यही भएर देश विदेशमा रहनुभएका भक्त सबैलाई बद्रीनारायण धामको दर्शन गर्नका लागि म हार्दिक आह्वान गर्छु।
लाइनबद्ध गराउनेछौँ। त्यसैले सम्पूर्ण भक्तजनहरू एकैछिनको लागि।
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णु भवहारं सर्वलोकैकनाथं।
ओम ह्रीं ओम प्रवृत्ति ओम प्रतिभाय नमः मुखे, ह्रीं जाय नमः ह्रीं वामनेत्रे, ह्रीं ओम युक्ते नमः दक्षिणश्रोत्रे।
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुवेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं।
ओम ह्रीं ओम दीपिकाय नमः वामश्रोत्रे। ओम ह्रीं केशिकाय ह्रीं ऐं नमः मूलमन्तवन्तौ।
भोलिदेखि यो मन्दिर तपाईँहरूकै लागि हो, आजदेखि नै यो मन्दिर तपाईँहरूकै लागि हो, यो मन्दिर तपाईँहरूले नै चलाउने हो।
ऐं ह्रीं ज्ञानिकाय नमः अलोमन्तवन्तौ।
त्यो भएर एकदमै केही समय धैर्य धारण गर्नुहोला र तपाईँको धैर्य धारणले पक्कै पनि पुजारीज्यूहरूलाई सहज गराउँछ।
ह्रीं ओम सावित्रे नमः उर्वते। ह्रीं ओम व्यापिन्ये नमः धनुषे। ह्रीं ओम स्वरूपाय नमः अङ्गुपायां।
त्यहाँभित्र अझै पूजापाठ बाँकी रहेको हुनाले केही समय धैर्य धारण गर्नुहोला।
ह्रीं ओम अनन्ताय नमः कण्ठे। ह्रीं गं भेटे नमः।
अबको केही समयमा सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ। जीवन विज्ञानका सद्गुरु द्वय।
बोलिए दुर्गा मैया की, बोलिए बाबा बद्रीनाथ धाम की।
नेत्रवती तोरण प्रसाद माया सापकोटा समेतबाट साबिक नेत्रावती 5 बिएचचोरी जन्म भई चितवन ज्यामिरे घर भई हाल देवघाटमा कल्याणकारी तोरण प्रसाद श्रीमती माया
यो चाहिँ नि वास्तवमा परेवाको लागि बनाइएको यो गोठ हो र यहाँ गुरुले चाहिँ नि यो परेवाहरूलाई विभिन्न नामाकरण गरी बक्सेको रहेछ।
अनिल सापकोटा नेपाल सरकारको पिता शिवप्रसाद
यो घर घरमा बस्नेहरूको आफ्नो एउटा नाम चाहिँ नि रहेको रहेछ।
सामु सरस्वती समिति उद्धारका दान स्वरूप 16,100 प्राप्त भएको धन्यवाद छ।
नारायण, तारा, शान्ता, रूपा, मैया, भवानी, सुशीला, शकुन्तला, सरिता, निशा, पार्वती, यसरी चाहिँ नामाकरण गरेर यो परेवाको लागि
उहाँको सम्पूर्ण परिवारको कल्याणको कामना गर्छौँ।
आदरणीय भक्तहरू, हाम्रो गुरुहरू कहाँ हुनुहुन्छ?
चाहिँ वासस्थान बनाइएको रहेछ।
तुला दान गर्ने ठाउँमा टिका र लिएर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
एउटा पनि गजब एउटा रमाइलो लाग्यो।
तुला दान गर्ने ठाउँमा टिका लेखेर उहाँहरू तुला दान गर्ने महानुभावहरूलाई टिका प्रसाद ग्रहण गरिदिनु हुँदाखेरि गुरुवर्गबाट एकजना तुलादान गर्नको ठाउँमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसै गरी यतापट्टि नाम रहेको छ सन्जु, गोमा, सुस्मी, विमला, लक्ष्मी, पुतली इत्यादि नामाकरण गरेर यो परेवाको लागि बस्ने वासस्थान बनाइएको छ।
त्यस्तै हाम्रो निशा पोखरेल बहिनी कहाँ हुनुहुन्छ?
यो बडा आकर्षण छ, बडा सुन्दर छ।
हाम्रो सचिवालयको अमृत पौडेल सर भेट्नुको भेट गर्दा पनि विनम्र अनुरोध गर्दछु।
जुन नाम लिँदाखेरि पनि अत्यन्तै आनन्द आउने।
यो पुनित अवसरमा माथिल्लो पण्डालतर्फ ध्यान आकर्षण गरिदिनुको लागि म हार्दिक
हामी नागार्जुन 7 रामकोट काठमाडौँ स्थित यहाँ विशेष अनुष्ठान भइरहेको छ बद्रिनारायण प्राण प्रतिष्ठा, जुन भगवान श्रीमन नारायणको यो प्राण प्रतिष्ठा कार्यक्रममा हामी ललितपुर महानगरपालिका अन्तर्गतको वडा नम्बर 13, 14, 25, 15 लगायतका विभिन्न क्षेत्रहरूबाट 3 गाडी भक्तजनहरू दर्शनको लागि आइपुगेका छौँ।
आदरणीय उपस्थित श्रद्धालु महानुभावहरू, अब भने कति पनि ढिला नगरिकन यत्र तत्र रहनुभएका सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई अब पण्डाल परिसरभित्रै आएर विराजमान भइदिनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब भने कदापि आज पनि हामी विभिन्न कथा प्रवचन यसै गरी दाता सम्मान र विभिन्न विशिष्ट व्यक्तित्वहरूको आशीर्वचन सहित आजको कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ।
आज विशेष गरेर भगवानको नेत्र खोलिने प्रतिष्ठाको पूजा पश्चात जुन भगवानको नजरमा पट्टी राखेको हुन्छ, त्यो पट्टी खोलिने र सो दर्शन गर्नलाई हामीले चाहिँ लालायत भएर हामी आइपुगेका छौँ।
त्यसैले अब लगभग खोलिसकेको छ र हामी कार्यक्रम शुभारम्भ गर्ने तयारीमा जुटिरहेका छौँ।
यो क्षेत्रमा आइपुग्दाखेरि यति आनन्द आयो, यति रमणीय क्षेत्र रहेछ, अत्यन्तै उच्च क्षेत्र रहेछ र यहाँ आज हजारौँ हजार भक्तजनहरूको उपस्थित रहेको छ।
आदरणीय कलाकारज्यूको पनि आगमन भइसकेको छ। त्यसैले म यत्र तत्र खडिरहनुभएका यानि कि तल दर्शन गरिसक्नुभएका श्रद्धालु महानुभावहरूलाई अब भने केही बेरमा नै यो प्रतिष्ठा प्रवचन दाताहरूको वाचन सहित पण्डित दीनबन्धु पोखरेलको आगमन हुनेछ।
कृपया हजुरहरूले कुबेर केसी अफिसियल युट्युब च्यानललाई हेरेर सब्सक्राइब गरेर यस्तै धार्मिक तीर्थस्थलका कार्यक्रमहरू यहाँहरूको माझमा पुर्याउनको लागि मलाई हौसला प्रदान गरिदिनुको लागि म यहाँहरू सबैलाई हार्दिक नम्र निवेदन गर्न चाहन्छु।
तत्पश्चात हामी विभिन्न कथा प्रवचनका साथसाथ विभिन्न दाता सम्मान र विशेष घोषणाहरूका कार्यक्रम पनि हामी अनवरत रूपमा अगाडि बढाउनु नै छौँ।
हजुरहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट एउटा सब्सक्राइब गरेर मलाई हौसला न्यानो माया दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैले म सम्पूर्ण सम्पूर्ण अनुग्रह दाजुजनहरूलाई अब पण्डाल परिसरभित्रै आएर एकछिन आनन्दसँग बस्नुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैको जय होस्, हजुरको दिन शुभ रहोस्। जय श्रीमन नारायण।
मलाई सूचना प्राप्त भएको छ, आजको कार्यक्रमका प्रधानमन्त्रीबाट उद्घाटन गर्ने कार्यक्रम रहेकोमा विशेष कारणवश
यस्तै सुकर्म गर्दै दिनयो बितोस् है, आखिरीमा मन गई हरिमै मिलोस् है। मेरा हरि म हरिको अरूको म होइन, हरि बिना जगतमा अरू कोही छैन।
उहाँ आउने त्यो अवसर हिजो बिहान भयो र मलाई सूचना प्राप्त भएअनुसार दिउँसोको कार्यक्रममा उहाँ आउने भन्ने सूचना प्राप्त।
यहाँहरूको दिन शुभ रहोस्। जय श्रीमन नारायण, जय श्री मुक्तिनाथ। प्रसाद कस्तो छ? त्यही त, काक्रो कराम कराम हजुरले लिएपछि कस्तो आनन्द आउँछ।
र यहाँहरूको पितृको नाम र आफ्नो नाम सचिवालयमा टिपाउनु होला र उहाँहरूको सङ्कल्पमा हामीले पूर्णाहुति गर्नेछौँ भोलिका दिनमा। तसर्थ कतिपय भक्तजनहरूको नामावली स्पष्ट नभएको कारणले गर्दा पनि यहाँहरूले नामावली सचिवालयमै गएर टिपाउनुको लागि अनुरोध गर्दछौँ। कर्ताहरूको आफ्नो नाउँ र पितृहरूको नाउँ दुवैटै नाउँलाई यहाँहरूले टिपाउन सक्नुहुनेछ र त्यो सोही नाम अनुसार हामीले पूर्णाहुति आदि इत्यादि कर्महरू गर्नेछौँ। र सङ्कल्पमा सबै भक्तजनहरूलाई हामीले समेट्न नसकेको कारणले गर्दा यहाँहरूको नाम उच्चारण हुनेछ, यसमा कुनै पनि शङ्का छैन। र यो विशाल।
3000बाट श्रेष्ठ परिवारलाई हार्दिक सम्मान गर्दै उहाँहरूले भिडियो उत्पादन गर्नुभएको क्यामेराबाट विभिन्न यता क्यामेरामा नचाइरहनु भएको छ। कति पनि रिसाउनुहुन्न उहाँहरूले सम्पूर्ण यो कार्यक्रमको।
यस्तै सुकर्म गर्दै दिन यो बितोस् है, आखिरीमा मन गई हरिमै मिलोस् है। मेरा हरि म हरिको अरूको म होइन, हरि बिना जगतमा अरू कोही छैन। यहाँहरूको दिन शुभ रहोस्। जय श्रीमन्नारायण, जय श्री मुक्तिनाथ।